वास्तवमै मुलुक चाहिँ यति बेला सबैभन्दा पेचिलो भन्छ नि, अप्ठ्यारो ठाउँमा पुगेको छ। किन पेचिलो र अप्ठ्यारो ठाउँमा पुग्यो भने विगतमा अत्यन्तै जटिल राजनैतिक परिस्थिति बनेपछि संसद, अदालत, राष्ट्रपति भवन सबै ठाउँमा ठोकिएर बनेको सरकार हो। भर्खर उहाँले भनिहाल्नु भयो नै, सबै ठाउँमा ठोकिँदै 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 आएर बनेको। र त्यो सरकारका सामुन्ने अहिले एउटा चुनौती आयो र त्यो चुनौतीमा प्रधानमन्त्री तयार हुनुभयो। त्यो भनेको चुनौती त चुनौती, च्यालेन्ज भन्छ अङ्ग्रेजीमा, मिलेनियम च्यालेन्ज कर्पोरेसनले दिएको 50 करोड अमेरिकी डलरलाई मिलेनियम च्यालेन्ज एकाउन्टमा खर्च गर्नुपर्ने र त्यो खर्च कसरी गर्ने भनेर कार्यविधि बनाउँदा हामीले नेपालको प्रचलित कानुनसँग बाजिएर परियोजनालाई अवरोध भयो भने हामी नेपालका कानुन संशोधन गर्छौँ भन्यौँ। त्यो संशोधन के के गर्नुपर्छ भनेर कार्यदलले पनि गरेको छ। साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई जानकारी भएको कुरा नदोहोऱ्याउँ भन्नलाई हो। माधव कुमार नेपाल पहिलो पत्र लेख्ने एमसीसीको बारेमा र भाषा पत्रको भाषा थाहा छ, एमसीसीमा आबद्ध हुन पाऊँ भन्नुभएको छ। एमसीसीको परियोजना चाहियो पनि होइन 2066मा। झलनाथ खनाल यो परियोजनाको अध्ययन गर्नका लागि तत्कालीन अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीलाई प्रतिनिधि मण्डल एमसीसीको कार्यालय, केन्द्रीय कार्यालय न्युयोर्क पठाउने, ठिक छ भनेर। बाबुराम भट्टराईजीको पालामा त माधव नेपालको चिठीको जवाफ मात्रै बुझ्नु भएको रहेछ। बाबुराम भट्टराईले चिठी लेख्यो भनेर हल्ला थियो, होइन रहेछ। अनि बाबुराम भट्टराईले एहे यस्तो राम्रो रहेछ, ल धन्यवाद, अब हामी प्रोजेक्ट बनाउँछौँ। के प्रोजेक्ट बनाउने भन्दा नेपालमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो। धनी मानिले जेनेरेटर किन्थे, ठिक्ककाले इन्भर्टर किन्थे, अलिक ठिक्ककाले इमर्जेन्सी लाइट किन्थे, त्योभन्दा नसक्नेले मैनबत्ती किन्थे, त्यो पनि नसक्नेले दियालो बालेर बस्थे। त्यो बेलामा हामीले भन्यौँ हामी बिजुली उत्पादन गर्छौँ, देशभरि बाँड्छौँ, बढी भएको भारतलाई बेच्छौँ भन्यौँ। गजब प्रोजेक्ट हो। भारतलाई बेच्ने हो भने ट्रान्समिसन लाइन कहाँ कहाँ बनाउने भन्यौँ, कहाँबाट बेच्ने भन्यौँ, सुनौलीदेखि गोरखपुरसम्म 120 किलोमिटर 400 केबी प्रसारण लाइन। ठिकै छ, भारतमा पनि बनाउने भनेको हो भने एउटा सानो सहमति ल्याउनुहोस् है भारतको भनौँ। तपाईँले ब्याङ्कबाट ऋण लिँदाखेरि छिमेकीको जग्गामा फ्याक्ट्री बनाउँछु भन्दा जग्गा धनीको सहमतिले भन्दैन, भन्छ कि भन्दैन? भन्छ नि त। अब यहाँ के भन्यो, भारतको सहमति, अमेरिका र भारतको बिचमा, नेपालका बिचमा कहाँबाट भारत आयो भनेर बुरुक बुरुक उफ्रिने को भन्दा हलो जोत्दै गरेको किसानले भनेको भए, भारी बोक्दै गरेको भरिया दाइले भनेको भए, स्कुल नगएको नर्सरीको बालकले भनेको भए त पत्याउनु हुन्थ्यो नि त। प्रधानमन्त्री भएको, रक्षा मन्त्री भएको मान्छेले यसो भन्दा नेपाल प्रधानमन्त्री र रक्षा मन्त्रीको त हालत यस्तो छ भने त्यो देशका नागरिकको चिन्तनको अवस्था कस्तो होला भनेर सोच्दै होला हौ। हाम्रो पनि टाउको गर्ने होला त्यस्तो त्यो बेइज्जतीमा। आफै पत्र लेख्ने, आफै रकम आएकोमा पार्टी गर्ने, खुसी हुने र कार्यदल बनाउने, प्राविधिक टोली बनाउनलाई 1 अर्ब 61 करोड रुपियाँ त्यही कोषबाट लिएर चलाउने, अनि अहिले आएर होइन, छैन, जान्दिनँ, मान्दिनँ, जेसुकै गर म टेर्दिनँ भन्न पाइन्छ? यस्तो मान्छेलाई त गाउँमा त ऋण सापट्टि पनि चल्दैन, चल्छ? बाउले गएर चाहिँ 7 दिन घिटघिटाएर 1 लाख रुपियाँ ऋण लियो, श्रीमतीलाई मुद्दा हाल्न लाग्यो, छोरछोरीलाई ढुङ्गा हान्न पठायो भने अनि त्यो गाउँमा त्यो हल्ला चलेपछि त्यसले 1 रुपियाँ सापट्टि पाउँछ कहीँबाट? अनि त्यस्तो समाजमा त्यसको जिन्दगी चल्छ? अन्तर्राष्ट्रिय पनि त समुदाय छ नि त। नेपालमा 2013मा निवेदन हालेर 15मा स्वीकृत भएर 17मा सम्झौता गरेर 19मा कार्यविधि बनाउँदाखेरि नेपालका सबै प्रधानमन्त्री र अर्थमन्त्रीहरू संलग्न हुने, अनि त्यति मध्येका केही प्रधानमन्त्री र अर्थमन्त्रीहरूले ढुङ्गामुढा गरे अरे दातालाई भन्यो भने त्यो देशमा को आउँछ, कसले दिन्छ? 1500 अर्बको बजेट बनाउँदा 400 अरबको घाटा बजेट बनाएको होइन माओवादी अर्थमन्त्रीले, कम्युनिस्ट अर्थमन्त्रीले, 400को घाटा बजेट बनाएको छ र भनेको के छ? 200 अर्ब आन्तरिक ऋण र 200 अर्ब अनुदान बनाएको छ। अब यो नआएपछि केबाट चल्छ देश? अनि देश ठप्प पारेर देशभरि सर्वहारै सर्वहारा बनाउने, यो कुरा काङ्ग्रेसलाई मान्य छैन, यो कुरा काङ्ग्रेसले स्वीकारेन। हामीले एमसीसीको लागि निवेदन हालेको पनि काङ्ग्रेसले होइन, हामीले पत्राचार गरेको पनि होइन, हामीले परियोजना बनाएको पनि होइन, तर सबै कुरा हेर्दा नेपाल र नेपालीको हितमा भएकोले हामी हस्ताक्षर गर्न गयौँ र अहिले पास गर्नका लागि उभिएका छौँ। हामी प्रतिपक्षमा हुँदा पनि यो ठिक छ भन्यौँ, आज हामी सत्ता पक्षमा छौँ भने ठिक छ भन्दैछौँ। अनि नेपालीमा उखान छ, माछा भेटे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। हिजो सत्ता पक्षमा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को। यसो गर्नुहुन्न। यो हाम्रो अन्तर्राष्ट्रिय अनुहार छ क्या। हाम्रो नेपालभित्र ढोका थुनेर श्रीमान श्रीमती जति लाप्पा खेले नि हुन्छ, आँगनमा नाक गऱ्यो भने के हुन्छ? आँगनमा लाप्पा खेल्यो भने के हुन्छ? गाउँलेले के भन्छ? अघि केशवजीले भन्नुभयो, मन्त्री नै आएर चाहिँ ढुङ्गामुढा गरिराख्या भने हो, मन्त्री नै आएर। मलाई त बडा अचम्म लाग्यो, प्रतिपक्षी दलका नेताले गृहमन्त्रीलाई फोन गरेर के गरेको त्यस्तो, लाठीचार्ज किन नगरेको, टियर ग्यास किन नहानेको भन्नु पर्यो। हानु आफ्नै मन्त्री छन्, नहानु तोडफोड गरेर पुलिसको ज्यान जान लागिसक्यो। यो नौटङ्की, यो जात्रा देखाउनुहुन्न। त्यसैले मेरो विनम्र अनुरोध के छ भने एमसीसी ठिक छ कि छैन पढ्नुहोस् कम्तीमा, होइन भने छोराछोरीलाई सोध्नुहोस्। छोराछोरी अचेल अङ्ग्रेजी पढेका छन्। म त कस्तो लाग्यो भने पूर्व प्रधानमन्त्री र पूर्व रक्षा मन्त्रीले टेलिभिजनमै ऋषि धौलाजीकै कार्यक्रममा एक लाइन पढेर सुनाउनु भयो। म पनि अङ्ग्रेजी अलिअलि बुझ्छु। The MCA fund shall not be used or expense in contrary to the security interest of United States भनेर लेखेको छ। उहाँले पढेर सुनाउनु भयो, मैले पनि हेरेँ होइन। अब त्यसको नेपालीमा के हुन्छ अर्थ? स्याल not be expense भने के? खर्च गरिने छैन। केमा? In contrary to the security interest of United State, अमेरिकाको सुरक्षा हित विपरीत खर्च गर्ने छैन। के पाउनुपर्छ भनेर लेख्ने हो? पाउनुपर्छ भनेर लेख्ने? मैले दिएको गाडी पजेरो अनुदान दिए, पजेरो दिएँ भने म बाटो हिँड्दै गर्दा त्यसैले ड्याममा हानेर मार्दै भनेर लेख्नु? यस्तो पनि सम्झौता हुन्छ। हाम्रो मनस्थितिलाई तिनले के ठाने होलान् भने के चिन्तन। टिभीमा भनेको त दुनियाँले थाहा पाउँछ नि, घरमा गएर परिवारसँग ढोका थुनेर भन्यो भने होइन भन्न पाइएला। टिभीमा रेडियोमा यसो भन्दा बरु भन्ने अमेरिकाको भएको कारणले हामी लिँदैनौँ भनेर लेखे त हुन्छ नि त। हामी दुनियाँको सबै अनुदान लिन्छौँ तर अमेरिकाको चाहिँ लिँदैनौँ भने हुन्थ्यो नि त। त्यो पनि नभन्ने। हामी ऋण मात्रै लिन्छौँ, अनुदान चाहिँ लिँदैनौँ भने पनि त हुन्थ्यो नि त। ऋण त हामी लिइरहेछौँ नि त। 9 अरबमा बन्ने पोखरा विमानस्थललाई 27 अरब बनाएर सैकडा 2%ले ब्याज तिरेनौँ, तिरिरहेछौँ त। खोइ विरोध? यिनै अर्थमन्त्रीले अस्ति क्याबिनेटमा 17 अर्ब ऋण लिने कुराको त क्याबिनेटले निर्णय गरेको त खुसियाली मनाएको छ। ब्याज तिरेर ऋण लिनेमा खुसी मनाउने, सिधै आएको अनुदानलाई 10तिरबाट ढुङ्गा हानेर नहेर्ने। त्यसैले ऋणमा रमाउने र अनुदानलाई गाली गर्ने चरित्र सँगै जान सक्दैन। प्रधानमन्त्रीले अस्ति भन्नुभयो त, पहिलो शर्त एमसीसीमा सहमति जनाउनुहोस्, पास गरौँ, एमाले पनि आउँछ। दोस्रो, तपाईँहरू एमसीसीमा समर्थन गर्नुहुन्न भने संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय प्रणाली हो, मलाई अप्ठ्यारो भयो भनिसक्नुभयो त हो। एकजना शिक्षकले अमेरिकामा म पढ्दै गर्दाखेरि एउटा कोर्समा गएको थिएँ, ट्रेनिङमा, उहाँले के भन्नुभयो भने I would not like to say you go out भन्नुभयो। I wouldn't like to say you go out. म तपाईँलाई बाहिर जानुहोस् भन्न चाहन्न भने के भयो? आफै जानुहोस् भने हो नि त। प्राइम मिनिस्टर अहिले के भनिरहनु भएको छ? I would not like to say you go out. दोस्रो शर्त। तेस्रो के हो? मैले एमसीसी पारित गर्ने सवालमा निर्णय लिन सक्छु है, म अप्ठ्यारोमा परेँ भनिसक्नुभयो त प्रधानमन्त्री। अप्ठ्यारोमा किन परेको? फेब्रुअरी 28 भित्र डेडलाइन छ, नेपालीको भाग्य र भविष्य निर्माणका लागि आइसकेको 66 अर्ब पैसा बेवारिसे बन्दैछ। बेवारिसे बनिसक्यो त, बन्न लागिसक्यो त। अनुदान ऋण पनि तिर्नु, साउ पनि तिर्नु पर्दैन, ब्याज पनि तिर्नु पर्दैन। अरू दाता राष्ट्रले जस्तो गरी त्यसकै देशको डाइरेक्टर र प्रोजेक्ट म्यानेजर पनि आउँदैन, त्यसकै देशको सामान किन्नु पनि पर्दैन, त्यसकै देशको ठेकदारलाई दिनु पनि पर्दैन। अनि यस्तो सजिलो भेट्दाखेरि चाहिँ जहाँ कमलो त्यहीँ कोट्याउने, जहाँ कमलो त्यहीँ हिर्काउने। साथीहरूले हामीहरू गठबन्धनमा भएका दलहरूले मन पराएको देशको अनुदान पनि छ नि त, खोइ देशको सम्झौता हेरौँ न, कोही खोज्दा भेटिँदैन। किन भेटिँदैन? गोप्य सम्झौता अरे।
ए गोप्य भएपछि चाहिँ हुने, गोप्य चाहिँ जे गर्न नि हुने। उहीँ साथीहरूको उहीँ नेताहरूको पनि अभिव्यक्ति सुने मैले, होइन मन्त्री परिषदबाट पास गरेर उतै उतै लगे भइगयो नि त भन्छ। ए मन्त्री परिषदले पास गरेर कार्यान्वयन गर्दा राष्ट्रघात नहुने भनेको ढोका थुनेर चुकुल लाएर मासु खाँदा चाहिँ वैष्णवै हुने, बाहिर आएर मासु खाँदा चाहिँ वैष्णव समाप्त हुन्छ भने डराउने। वैष्णव हो भने भित्र नि खानु हुँदैन, बाहिर नि खानु हुँदैन नि त मासु त, सक्कली वैष्णव हो भने। मन्त्री परिषदले पास गरेर गरे चाहिँ हुबहु सबै हुन्छ अरे। संसदमा ल्याएर जनतालाई थाहा दिँदाखेरि चाहिँ यो राष्ट्रघात हुन्छ। जनतालाई थाहा दिँदा राष्ट्रघात हुन्छ भन्ने कुन चिन्तन हो, कुन दर्शन हो? त्यसैले मेरो विनम्र आग्रह छ, जुन जुन कुराहरू जनतासँग सिधै सरोकार राख्छन् ती ती कुराहरू संसदमा टेबल गर्नुपर्छ, संसदमा छलफल गर्नुपर्छ। हामीले यो संसदमा छलफल गराउनै कोसिस गर्दा मलाई पनि राम्ररी थाहा छ, पक्ष र प्रतिपक्ष हामी पालो पालो भयौँ, कर्णजी र हामी संसदमा दर्ता गरेपछि नै उहाँहरूको पार्टीभित्र खटपट सुरु भएको हो। झलनाथ खनालजीको संयोजकत्वमा छानबिन समिति, अध्ययन समिति, कार्यदल नबनेको भए त्यो पार्टी पनि फुट्दैन थियो होला। तर त्यो बेलाको सभामुखले किप्परको काम गरेकै हो। त यी सभामुखले अस्ति के भन्नुभयो, म किप्पर होइन रेफ्री है भन्नुभयो। अनि हामीले पनि छोडिदिएको। रेफ्री हो भने त ठिक छ नि त, रेफ्रीले त बल कता जान्छ हेर्ने मात्रै हो नि। अनि मन परेको टिमपट्टि लागेर रेफ्रीले पनि किप्परले के अरे सुट हान्न मिल्छ? मिल्दैन। कार्यव्यवस्था परामर्श समितिको बैठक अहिलेसम्म बसेको थिएन, एमसीसी आएपछि बस्यो। दल दर्ता सम्बन्धीको अध्यादेश ल्याउँदा किन नबसेको? किनकि त्यो उहाँहरूको हितमा थियो। एमसीसी सम्बन्धी परियोजना आउँदाखेरि किन नबसेको? बसेको, किनकि त्यो उहाँहरूको हितमा थियो। त्यसैले यो साना साना टाइनी इन्ट्रेस्ट भन्छ के, पेन्नी इन्ट्रेस्ट भन्छ। पेन्नी इन्ट्रेस्टमा राष्ट्रिय राजनीतिक दल फस्नुहुन्छ, त्यसैले यो फस्नु हुँदैन। हामी प्रश्न छौँ ऋषिजीको प्रश्नसँग कि यो पहिलो कुरा त म यहाँ स्पष्ट पार्न चाहन्छु, नेपालमा आजसम्म भएका अनुदान र ऋणका सबै सम्झौताहरू केलाएर हेऱ्यौँ भने एमसीसीको चाहिँ तपाईँ MCC in Macau, MCC in Mongolia, MCC in Philippines, MCC in Tanzania तपाईँले हेर्न पाउनुहुन्छ यहाँ मोबाइलमा यहीँ बसेर। तर बिआरआई इन श्रीलङ्का पढ्नुहोस् त भेट्नुहुन्छ? बिआरआई इन नेपालमा भेट्नुहुन्छ? 17मा हामीले होइन सम्झौता गरेको, खै त त्यसको डकुमेन्ट छैन नि त। अनि लुकेको जति जम्मै राम्रा, देखिएको जति जम्मै नराम्रो भन्ने हो भने त हामी कुन व्यवस्थामा जाँदैछौँ भन्दा हामी निरङ्कुश अन्धकारपूर्ण व्यवस्थापट्टि, सुरुङ व्यवस्थापट्टि हामी उन्मुख हुँदैछौँ। त्यसैले हाम्रो यसमा विमति छ। र अर्को कुरा, फेब्रुअरी 28सम्ममा हामीले पास गर्नुपर्छ। अब साथीले भन्नु, कर्णजीले भनेकै जस्तो गरी हो नि त, यो जिम्मेवारी कसको, पास गर्ने जिम्मेवारी कसको? म तपाईँलाई भन्छु, माधव नेपाल प्रधानमन्त्री हुँदा चिठी लेख्नुभयो, झलनाथ खनाल हुँदा कार्यदल बनाउनु भयो, प्रधानमन्त्री नै, प्रधानमन्त्री अर्थमन्त्री, प्रधानमन्त्री अर्थमन्त्री, प्रधानमन्त्री अर्थमन्त्रीले गरेको काम भएको हुनाले यो नेपाल सरकारले गरेको काम हो। अहिले नेपाल सरकार भनेको को हो? शेरबहादुर देउवा प्रधानमन्त्री, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा मिलेको सरकार हो। अब त्यो सरकारले योभन्दा अगाडिको सरकारले गरेको काम गर्दैन भने सरकार रहन्छ कि रहँदैन? त्यो काम गर्न सक्दैन भने सरकार रहनु हुँदैन। अब सरकार नरहने सवालमा यदि काङ्ग्रेस चाहिँ अहिले माओवादी केन्द्रको पोजिसनमा थियो, यदि काङ्ग्रेस चाहिँ अहिले जसपाको पोजिसनमा थियो भने हामी सँगै जान सक्दैन थियौँ, हामी समर्थन फिर्ता लिएर आफ्नो बाटो लाग्थ्यौँ। तर ड्राइभिङ सिटमा बसेको मान्छेले त छोड्नु मिलेन नि, के गर्ने? म असहमत भएँ ल भनेर गाडीको स्टेरिङ छोडिदिने कुरा आएन, छोडिदियो भने दुर्घटना हुन्छ। त्यसैले हामी के भन्दैछौँ भने सकभर हाम्रो यात्रा सफल गर्नका लागि, 5 दलीय गठबन्धनको यात्रा सफल बनाउनका लागि सामान्य आएका दलसँग भन्दा देशसँग, देशसँग भन्दा अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको नेपालको प्रतिष्ठाको विषयमा हामी एकमत भएर जाउँ। म यहाँ अनुरोध गर्छु, होइन भने दल ठुलो होइन, देश ठुलो हो। देश मात्रै पनि होइन, देशको अन्तर्राष्ट्रिय छवि ठुलो हो। त्यसका लागि हामीले संसद बाहिरबाट होइन, संसदभित्रबाट विकल्प खोज्छौँ भनेका छौँ। र त्यो विकल्प खोज्दै गर्दा आज त कता कता लाग्छ मलाई, भोलि यो देशमा अहिलेका सडकमा आउने पूर्व प्रधानमन्त्रीहरूलाई अन्तर्राष्ट्रिय समुदायले के भनेको होला? भोलिको दिनमा कसले सम्झौता गर्ला उहाँहरूसित?
भोलिको दिनमा नेपाललाई कसले अनुदान र ऋण देला उहाँहरूको अनुहार हेरेर? भोलिका आउने पिँढीको भाग्य र भविष्यलाई विश्वसनीय बनाउनका लागि पनि काङ्ग्रेस या अरू त्यस्ता दलहरू विश्वसनीय दलका रूपमा स्थापित हुनु अहिले जरुरी छ। त्यसका लागि हामीले संसदभित्र भएको अर्को ठुलो दललाई अनुरोध गरे हो। घरमै गएर अनुरोध गऱ्यौँ, प्रधानमन्त्रीको घरमा बोलाएर अनुरोध गऱ्यौँ। हामीले भन्यौँ ठेक्न खोजेको हो, सकेनौँ, ठेक्न कोसिस गर्दैछौँ, भएन। काङ्ग्रेस रहने र नरहने, माओवादी एमाले रहने कि नरहने कुरा होइन नि त, यो त नेपाल रहनु पर्यो। त्यो रहेको नेपालमा नेपाली सुखी हुनु पर्यो, नेपाली समृद्ध हुनु पर्यो। त्यो हुनलाई अन्तर्राष्ट्रिय विश्वास चाहिन्छ। अन्तर्राष्ट्रिय विश्वास के हुने भयो? नेपालको प्रधानमन्त्री भएको मान्छेको बोलीको टुङ्गो छैन भने त्यो देशको नागरिकको के होला? अनि हामीलाई कसरी पत्याउने भोलि संसारले? त्यसैले पार्टीभित्रको गठजोडको आधारमा, पार्टीभित्रको पदीय कसले पाउने र कसलाई खसाल्ने र कसलाई चढाउने आधारमा, सरकार बदल्ने कि नबदल्ने आधारमा अन्तर्राष्ट्रिय विषयलाई गाँसेर गिजोलेर यसलाई यस्तो खालको भद्रगोल बनाउनुहुन्छ। त्यसैले अत्यन्तै अनैतिक, अत्यन्तै अराजनैतिक, अत्यन्तै अशोभनीय र अत्यन्तै गाई जात्रा भइराखेको छ। हद भयो। यो काङ्ग्रेस रहने कि नरहने होइन, एमाले रहने कि नरहने होइन, माओवादी केन्द्र रहने कि नरहने होइन। हामी सबैले यति बेला देशका बारेमा चिन्तन गर्नु जरुरी छ। बाटोमा सडकमा ओठे जवाफ दिएर 66 अरब हामी एनसेलबाट लिइहाल्छौँ नि, लिएर देखाए हुन्छ नि त। 400 अरबको घाटा बजेट छ, अनुदान कति आयो? अनुदान आएको छ अहिले? छैन। ऋण बल्ल 17 अरब लियो अस्ति, ऋणको ब्याज तिर्नु पर्दैन। वार्षिक बजेटको 12% हामी ऋण र किस्ता तिर्नका लागि, ऋण र ब्याजको किस्ता तिर्न छुट्याउँदैछौँ। कस्ता पैसाबाट? किसानले तिरेका करबाट, व्यापारीले तिरेको करबाट। अनि देशलाई दिनानुदिन श्रीलङ्का हेर्नुहोस् त, एमसीसी फिर्ता भयो। श्रीलङ्का किन फिर्ता भयो? एमसीसी फिर्ता भयो। त्यहाँको जमिनको विवाद। श्रीलङ्का किन डुबेको? विदेशीको महँगो ऋण तिर्न नसकेर। हामी ऋणमा रमाइरहेको छौँ, फेरि ठ्याक्कै उल्टो। त्यसो भएको हुनाले समग्रमा संक्षिप्तमा आदरणीय नेताहरू साथीहरू यहाँ बस्नु भएको छ, धेरै बेर पर्खेर म ढिलो आएँ। अहिले गठबन्धन जोगाउँ, एमसीसी पास गरौँ, प्रधानमन्त्रीको पहिलो शर्त। एमसीसी पास गरौँ, गठबन्धन जोगाउँ। एमसीसी फेल गरेर वा एमसीसीलाई बेवारिसै छोडेर गठबन्धनमा हामी बस्दैनौँ, बस्दैनौँ। हाम्रो बटम लाइन। दोस्रो, एमसीसी पारित गर्न वा पारित गर्नलाई गठबन्धन साबित भयो। माननीय कमरेड कर्ण थापाजीले भने जस्तै गरी तपाईँहरूसँग अस्ति चाहिँ विश्वासको मत लिँदा 165 हुने, केशवजीको भनाइ पनि त्यही छ। अस्ति चाहिँ 165 छ भनेर छाती फुकाउने, अनि साधारण मेजोरिटीका लागि चाहिँ मौका बालकोट आउने भन्ने उहाँको पनि कुरा तर्क ठिकै हो। म भए पनि त्यही भन्थेँ होला, म भए पनि त्यही भन्थेँ होला। घरमा 165 राखेर अनि गाउँ गाउँ अरू सदस्य खोज्दै हिँड्ने सुहाएन नि भन्नुभयो। त्यही पनि केपी ओली त झन् अब बोलीको धेरै नै माहिर हुनुहुन्छ, मिलाएरै भन्नुभयो उहाँले, सुन्दा आकर्षितै गरी भन्नुहुन्छ। अब हामीलाई के भयो भने घरमा भएका कोही काम लागेनन् प्रभु, तपाईँ बाहिरको आइदिनुहोस् भन्नुपर्ने स्थिति आयो। घरमा भएका त झगडा गर्न मात्रै माहिर भए, कामयाबी भएनन्। त्यसैले हामी बाहिरको सहयोग खोज्न जाँदा संसद बाहिर होइन, गठबन्धन बाहिर जाँदैछौँ। गठबन्धनभन्दा बाहिर जानका लागि प्रधानमन्त्रीले र पूर्व प्रधानमन्त्रीले वार्ता गरिरहनु भएको छ। यो कसका लागि भन्दा सरकार टिकाउन वा नयाँ प्रधानमन्त्री बनाउन वा निर्वाचन गर्न मात्रै होइन है। मेरो चाहिँ अलिक बृहत्तर सोच छ। त्यो बृहत्तर सोच भनेको एकछिन सोच्नु होला, नेपालमा एमसीसी हामीले बदर गऱ्यौँ अरे 13मा माग्ने, 15मा स्वीकृत गर्ने, 17मा हस्ताक्षर गर्ने, 19मा कार्यविधि बनाउने, अनि 7 वर्षपछि आएर अहिले हुन्न भन्यो भने के हुन्छ? दाताको मनमा के होला? दातासँग एउटा मात्रै छैन, 66 अरब मात्रै छैन, अरू देशले दोस्रो तेस्रो पटक कार्यान्वयन गर्न थालिसके। हामी पहिलोमै लाप्पा खेलेर बसेका छौँ, पहिलोमै झगडा गरेर बसेका छौँ। कसले झगडा गरेको? बरु शेरबहादुरजीले भन्न मिल्थ्यो होला, यसमा मेरो केही थाहा छैन, साइन गरेको मात्रै हो भन्न मिल्थ्यो होला नि त। पहिलो निवेदन हाल्ने मान्छे बोल्नु पर्दैन, कार्यदल बोलाउने मान्छे बोल्नु पर्दैन। यस्तो खालको द्वैत वा बहुचरित्र देखाउनु उपयुक्त हुन्न। त्यसैले हामी प्रष्ट छौँ, भोलि संसदमा जानुभन्दा अगाडिसम्म पहिलो प्राथमिकता भनेको गठबन्धन कायम रहोस्, एमसीसी पास गरौँ। प्रतिपक्षले के गर्छ, सत्ता पक्षले त्यो चासोको विषय पनि होइन, तर सत्ता पक्ष तयार भएन भने प्रधानमन्त्रीको जिम्मेवारी के हो भने सरकारको नेतृत्व गरेको हुनाले नेपालको व्यथिति विसङ्गतिको सबै अन्त्य गर्दै अन्तर्राष्ट्रिय समुदायमा राम्रो भूमिका र नेपाललाई राम्रो देखाउने प्रधानमन्त्रीको भूमिका भएको हुनाले उहाँले जिम्मेवार अर्को शक्तिको खोजी गर्नुपर्छ। त्यो जिम्मेवार अर्को शक्ति भनेको अहिलेलाई अब हाम्रो कर्ण थापाजीकै पार्टी हो, नेकपा एमाले नै हो। त उहाँहरूका केही शर्त छन्, ती शर्तहरूलाई हामी छलफल गरौँ, मिलाउँ, लिएर जाउँ र मुलुकलाई हिजो जसरी राजनीतिक निकासका लागि हामी एक ठाउँ बस्यौँ, फेरि अर्को राजनीतिक निकासका लागि फेरि मिलौँ भन्ने मेरो आग्रह छ। र एमसीसी पास गरेर जानुका लागि प्रधानमन्त्रीले आवश्यक सबै उपाय अपनाउनुहुन्छ। धन्यवाद।